मन्त्रीज्यूले उत्पादनमुखी कुरालाई जोड दिनुभयो, तर बजेट उत्पादनमुखी भएन, वितरणमुखी भयो, नम्बर 1। नम्बर 2, स्रोत सुनिश्चितता नभएका योजनाहरू अत्यन्त धेरै भए। त्यो कुराले के भने जनतालाई आशा देखाउने, अन्तिममा गएर निराश बनाउने यो खालको परिस्थितिको निर्माण गर्छ। आज प्रस्तुत गरेको बजेटले अहिलेको ज्वलन्त समस्याहरू, जुन खालको युवाहरूको बेरोजगारी समस्या छ त्यसलाई समाधान गर्न सकेका छैन। किसानहरूका अनेकन खालका समस्याहरू छन्, किसानहरूलाई छुन सकेको छैन। आज महँगीले त्यस्तै अप्ठ्यारो परिस्थिति बनाएको छ, त्यो विषयमा सम्बोधन गर्न सकेका छैन। त्यसैले यो बजेट एउटा आशा देखाउने खालको छ, उपचार दिने खालको छैन। त्यो खालको
भनेको पुरानै सरकारका योजनाहरूलाई निरन्तरता दियो, कपी पेस्ट हो।
पुराना पनि होइन, पुराना सबै नराम्रा त थिए र थिएन नि।
तत्कालीन केपी ओली सरकार भनौँ न।
स्वभावैले पुराना त निरन्तरता दिनुपर्छ, नाम फेरिया छन् होइन, नाम फेरिएका कुरा छन्, हामीले अगाडि ल्याएका कार्यक्रमै धेरै छन्, तर पनि ती नाम फेरिएका कार्यक्रममा पनि कुनै त्यस्तो खालको बजेट छुट्याइएको स्थिति पनि छैन, कुनै कार्ययोजना पनि देखिँदैन। यस्तो निरन्तरता पनि धेरै देखिँदैन होइन, तर नवीनताको नाममा अन्यलता देख्छु कि मैले, नवीनताको नाममा अन्यलता देखिन्छ।
ए। ए, अन्यलता। ए।